सुरुवाती चरणबाटै रवि लामिछानेको एकोहोरो खेदो खन्दै आएको नेपाली काँग्रेसमा यतिबेला आन्तरिक कलह बढेको छ। रविसहित उनको पार्टी रासोपाको भविष्य सक्न न्वारानदेखिको बल लगाउँदै आएको काँग्रेस अहिले आफै दुई धारमा बाँडिएको छ। माओवादी अध्यक्ष प्रचण्डदेखि अन्य नेतालाई नखु जेलमा भेटेपछि राजनीतिक वृत्तमा पावर भोल्युम हाईमा राखेका रविले त्यहीँबाट हानेको झटारोले काँग्रेस दुईतिर बाँडिएको छ। रविले जेलबाटै सत्ताको खबर लिने र त्यसपछिको कदमबारे योजना बनाइराखेको स्रोतको दावी छ। त्यसैले अहिले रविलाई भेट्न नखु पुग्नेहरू बढेका छन्, जसले सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने तर्साएको छ। 5 जिल्लाका हिरासत राखेर भैरवाको जेलमा थुनेका रविलाई बाध्यतामा नखु ल्याउँदा उनीसँग मिलेर अरू दलले केही निर्णय गरिहाल्छन् कि, यस्तो भयो भने सत्ता ढली पो हाल्छ कि भनेर ओली तर्सिएको हुन सक्ने कतिपयको आंकलन छ। र सायद त्यसैले पनि होला रवि र रासोपा सक्ने नीतिका साथ ओलीले यतिबेला प्लान बीका रूपमा एमाले जति सबैलाई खाली पानामा हस्ताक्षर गराएर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेका छन्। ओलीको यो कदममा काँग्रेस सभापति शेरबहादुर देउवा र उनका पक्षधरले साथ दिए, तर इन्दिरा जोगाउन त्यही काँग्रेसका नेता डाक्टर शेखर कोइराला भने फिल्डमा उत्रिएका छन्। अनि काँग्रेसकै महामन्त्री गगन थापाले समेत लोकतन्त्रमा बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने भन्दै पार्टी सभापति देउवादेखि प्रधानमन्त्री ओलीसम्मकै झाँको झारेका छन्। गगन अहिले सरकारले देखाएको रवैयामा रिसाएका हुन्।
सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन। हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। हामी गाडीमा छौँ, एउटै गाडीमा सवार छौँ, तर ड्राइभिङ सिटमा हाम्रो नेताहरू हुनुहुन्छ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हानिदिए पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ।
उपसभामुख राणालाई हटाउन सत्तारूढ दल काँग्रेस र एमाले हस्ताक्षर सङ्कलन गरिरहेको पृष्ठभूमिमा गगनले यो अभिव्यक्ति दिएका हुन्, जसलाई अर्थपूर्ण मानिएको छ। असम्बन्धित व्यक्तिलाई अमेरिका उडाउन अमेरिकी दूतावासलाई पत्र लेखेपछि उपसभामुख राणा गत वर्ष नै विवादमा तानिएकी थिइन्। तर त्यसको एक वर्षपछि सत्ताधारी दलहरूले अहिले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन प्रतिपक्षी दल रासोपाबाट उपसभामुख बनेकी राणालाई हटाउन यो विषय फेरि बिउताएका छन्। उनीहरूले संसदीय दलको बैठक बसेरै राणालाई हटाउन हस्ताक्षर सङ्कलन गरेका थिए। तर काँग्रेस महामन्त्री गगन थापादेखि अर्का महामन्त्री विश्वप्रकाश शर्मासम्म र काँग्रेसभित्र इतर समूहको नेतृत्व गरेका शेखर र उनी निकटका सांसदहरूले पनि हस्ताक्षर गरेनन्। यसरी काँग्रेसको एउटा समूह राणा हटाउने कसरतमा लागेको छ भने अर्को समूह उनको पक्षमा ढाल बनेर उभिएको छ। हुन त गत वर्ष नै राणालाई हटाएर काँग्रेसबाट उपसभामुख बनाउने ओली र देउवाको रणनीति थियो, तर त्यो बेला पनि शेखरले असहमति जनाउँदा राणा हटाउने तयारी रोकिएको थियो र अहिले पनि उनीसहितका गगन र विश्वप्रकाश लगायतका नेताले साथ नदिँदा काँग्रेसमा आन्तरिक कलह बढेको छर्लङ्ग छ। यति मात्र होइन, दुई दल मिलेर बनेको उच्चस्तरीय राजनीतिक संयन्त्रमा रहेका गगन अहिले संयन्त्रमा सहभागी हुन छाडेका छन्। त्यसमाथि पछिल्लो समय गगनले सरकारको चर्को आलोचना पनि गर्दै आएका छन्, जसले ओली देउवालाई अप्ठ्यारोमा पारेको छ। उता शेखर पनि आजकल हरेक पटक जसो एमालेको तीखो आलोचना गर्दै आएका छन् र अहिले पनि इन्दिरा हटाउन खोजेको विषयमा उनी रुष्ट छन्। यस्तोमा काँग्रेसभित्रकै शेखर समूह तयार नहुँदा काँग्रेस एमालेलाई उनलाई हटाउन सकस परेको छ। त्यसैले उपसभामुख हटाउने विषय अहिले रोकिएको छ अनि जेलभित्रका रविलाई यो कुराले राहत दिएको छ। तर यो कुरा सहन नसकेका ओली भने आजकल रविप्रति आक्रामक बन्दै गएका छन्। तथापि जेलभित्र बसेरै पनि रविले राजनीतिक शक्ति बढाउँदै लगेका छन्। उनी सहकारीको आरोपबाट मुक्त हुनासाथ फेरि पार्टीमा सक्रिय हुने र अहिले आफ्नो खेदो खन्नेहरूमाथि वर्षेनी तयारी गरिरहेको स्रोत बताउँछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।